मिति 2082 साल असोज 19 गते हाम्रो भूमिका भान्जीको बिहे सुसम्पन्न चाहिँ भयो। तर नवमीको दिन अत्याधिक वर्षा भइदियो, त्यसपछि अलिकति रह्यो दशमीको दिन, अनि त्यसको फेरि भोलिपल्ट 17 गतेदेखि लगातारै पानी पर्यो है, एकदम धुमधामका साथ पानी पर्यो एकदम। यो पल्टको दसैँ चाहिँ खासै राम्रो चाहिँ भएन, हिल्ली दसैँ नै भयो। हाम्रो भान्जी भूमिकाको बिहे पनि अब 2 वर्ष थच्केर यो वर्ष चाहिँ अब सम्पन्न चाहिँ हुने गरेको, तर यो वर्ष पनि अलिकति अत्याधिक वर्षा भइदिएकोले प्रतिकूल प्रभाव चाहिँ पर्यो नै है। जुन अब 80 सालमै अब विवाह सम्पन्न गर्ने भन्ने थियो, तर त्यो समयमा उहाँकी ममतामयी आमाको देहावसान भइदिनाले बिहे रोकियो। अब त्यो साल अब गर्ने भएन, गर्ने कुरै आएन। अनि अर्को वर्ष फेरि 2081 सालमा फेरि बिहेको तय हुँदै थियो, तम तयारीमा थिए, तर फेरि बेहुलाको काका भन्ने चाहिँ उहाँको मृत्यु भइदिएकोले उहाँ फेरि त्यसपछि दोस्रो पटक पनि फेरि रोकियो। अनि हुँदा हुँदा यो वर्ष चाहिँ अब सुसम्पन्न गर्ने भनेर टाढा टाढाबाट आफ्ना होइन माइतीहरू पनि आउनुभयो, आफन्तहरू आउनुभयो, तर वर्षा चाहिँ अत्याधिक भइदियो। यतिखेर वर्षा भइदिएकोले अब बिजुली पनि नबल्नु उस्तै, अनि फोनको नेटवर्क पनि नटिप्नु, साह्रै दुर्भाग्यपूर्ण भयो। र उहाँ हाम्रो भूमिका भान्जी चाहिँ चन्द्रकुमार हतवाली, जुन अहिलेको राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँको चेली निकै वर्ष नेपाली सेनामा कार्यरत रहेर सेवानिवृत्त हुनुभएको छ। उहाँ पनि आउनुभएको छ, उद्यम राई। अनि त्यसपछि साइला घरमै हुनुहुन्थ्यो, अनि काइला अब इटरी, कान्छा अब परदेशमा हुनुहुन्छ है। अनि यसरी 5 भाइका चेली, दुईजना चेलीहरूमध्ये कान्छी छोरी चाहिँ भूमिका भान्जी हुनुहुन्छ। उहाँको बिहे चाहिँ धुमधामका साथ गर्ने भन्ने थियो। धुमधाम त भयो नै, तर अरू बेला जस्तो चाहिँ रमाइलो चाहिँ त्यति भएन, किनभने बर्सात भइदियो। अब त्यहाँ बस्ने ठाउँको कुरा भयो, मान्छेहरूलाई यताउति चढ्न गाह्रो भयो है, यताउति खटिएका साथीभाइहरूलाई धेरै गाह्रो पर्यो। अनि अब निम्तालु आफन्तजनहरू पनि आउन धेरै कष्ट भइदियो। पानी फेरि धुमधाम परेको, पहिरो जताततै जाँदै गरेको, धेरै कुरामा अलिकति बाधा अवरोध नै भइदियो। तैपनि बिहे चाहिँ सुसम्पन्न भयो नै, पिँढीमा राखेरै भए पनि। अनि धेरै अब किराँती संस्कारमा त धेरै खालको रीतहरू हुन्छन् होइन, धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ। त्यो चरणहरू त अब खिच्न पाइएन है, जति जे जति खिचेको छ यो बिहेको लगनमा टीका ग्रहण गर्दै गरेको चाहिँ यो भिडियो मैले यहाँ पाएँ, जसकारण मैले यो युट्युबमा अपलोड गर्न लागिरहेको छु। हजुरहरूले हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सक्दो सेयर पनि गरिदिनु होला। आफ्ना आफन्त अथवा नजिकका दाजुभाइ अथवा आफ्ना चेलीबेटी दिदीबहिनीहरूलाई पनि यसो यो लङ्का हाङखिम युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न लगाउनु होला है। साथीहरूमा यो अनुरोध गर्दछु म। र म चाहिँ यो मेरो युट्युब च्यानलमा चाहिँ विभिन्न खालको भिडियोहरू एकदम मिक्सचर है, मिश्रण भएको भिडियोहरू ल्याउने नै छु। घरि भ्लग ल्याउँछु, घरि सन्देशमूलक कुराहरू ल्याउने छु, घरि है अन्य नै धेरै प्रकारका भिडियोहरू ल्याउने नै छु। एकै प्रकारका क्याटेगोरी अनुसारका चाहिँ हुँदैनन्, त्यसैले तपाईँहरूले जुन पनि हेर्न पाउनुहुनेछ है। रमाइलो अब राम्रै जे होस् हालिन्छ। गाउँघरमा भएका क्रियाकलापहरू, घर व्यवहारमा चलाइएका जुनसुकै आफ्ना क्रियाकलापहरू मैले देखाउन लागिरहेको छु। यो एउटा स्मरणीय हुनेछ होइन। अब भिडियो हालिराखे पछि हेर्नलाई पनि सजिलो हुन्छ, यो समयमा यस्तो थियो, यस्तो गरिन्थ्यो भन्ने कुरा पनि हुन्छ, त्यसैले हेरिदिनु होला। तपाईँहरूको पनि च्यानल छ भनेदेखि मलाई मेन्सन गरिदिनु होला, म अवश्य पनि सब्सक्राइब गरिदिनेछु र भिडियोहरू हेरिदिनेछु है। ल भन्दै मैले चाहिँ आज जे जति खिच्यो भिडियो त्यो चाहिँ मैले हुबहु जस्ताको तस्तै काटछाट नगरिकनै मैले देखाउन लागिरहेको छु। अब तपाईँहरूले हेर्नुहोला है।
खाना त यो यहाँको बस्नेत काजी चाहिँ
हाङ
हाङ।
हाँगमा नि।
म लोकन्डा सेरा मेट्यो सेरा है माछालाई अफेता मजाले मेन्टु भयो टुङ्सु भयो हो।
ज्वाइँ साहेब
बेहुला राजा राजा हो नि त मजाले।
ल
त्यही नमस्कार नि
नमस्कार सबैलाई।
नमस्कार।
मोटाका नोट भइहाल्यो।
होइन माथि माथिबाटै होइन के गर्नु यस्तोमा यो त जुरेको।
के भयो हाम्रो माइलाको पैसा कता? सम्हालिदिनुपर्छ ल त्यसरी हो।
लोकनीको कामै
कामै त्यही हो त।
ल यो साइला साइलीको
आशीर्वाद दिँदै
छ तिन दियो सिलको गर्नु न।
पानी पर्यो पाण्डु
क्रप गर्नु ल, क्रप गर्नु ल भिडियोलाई।
सेवा ए सेवा त बुझ्छ। मावली पति खातो होला हौ।
होइन यहाँ सकोस् न दाजुभाइ तपाईँको पालो। लास्टमा मावली त।
माइती पनि परो, ज्वाइँ नातिनी ज्वाइँ पनि परो, के गर्नु?
बत्ती बलेर त आइत्र हुनु, ज्योतिष बलेर त ज्योतिराज नै हुनु।
नमस्कार पनि सकिहाल्नु है।
आइपुग्नुमा भन्नु रे।
आशीर्वाद ठुलो कुरो ल है।
लक्षण अपाछाङ भाग्यमानी रहेछ है, एकदम भाग्यमानी।
सानो गाविसमा जानु भनेमा हो, ठिक छ।
उहाँको शुभ साइड
आने नजुरेको आएर जुरेमा एकदम भाग्यमानी यहाँ। ल खोप्ता खोप्ता।
हाम्रो बालकुमार काका त आशीर्वाद दिनुमा आम्मामामामा हो, बाहुनले भेट्नुहुन्न त बाहुन। यो समाउन्न काकाले ढाड दुख्छ।
हा भाइ नि साथी, अब हा भाइ।
भाइ नि।
अच्छा हा भाइ न कान्छी।
ए त्यो त बिर्स्यो, ल्याउनु त आफै लाउँदा नि हुन्छ।
पन्छीको फोटो चाहिँ खोइ खिचेको?
हामीभन्दा बुद्धिमानी बुद्धिजीवी हुनुहुन्छ हैन, त्यही हो, बहिनीसँग राम्रोसित मिलेर जीवन
मामाले चिनाउनु है, ऊ नारायणले चिनाउनु मावालीहरू भनेर हाम्रो भाइलाई ज्वाइँलाई
दिनु पर्यो। म त माग्छ, मेरो भान्जी हो है नानी त्यो।
यसरी दिने आशीर्वाद पछि कान्छी र कान्छा, कान्छा ज्वाइँ, कान्छी भान्जी।
सिधाको भान्जी काट्ने दिनु परे म के गर्नु र।
भिडियो चाहिँ बनाउनु दही खाऊ दही।
माक्सालाई
जोडी मेमा लैबा टेङको न अब
ए ल ल।
खाना जोडीमै माथेमा खाना जोडी
जोडीमै भाउजू
पछि एली सेपा
ठ्याक्कै कार्ड फुल भएछ।
आदि त्यो खाना म त होलुको
दिदी यसो छोरी। धनेपा।
ए
यो के भने रित हो विचारमा चाहिँ नि तपाईँले अब यस्तै हो भन्ने सल्लाह पर्यो है नानी। हामी बिहा सदा दिन हुँदैन, आज हो सबै याद गरेर चाहिँ नि योलाई चाहिँ नि मान्नुपर्छ होइन भन्छ।
फाल्दैछ।
महादशैको नौदुर्गा भवानीको सबै कुरो हाँकेको ताकेको फलिफाप हुनु, सबै कुरो चाहिँ नि आफ्नो ज्यानले मानेर बस्नु र चाहिँ नि बहादुरी हुनु। हुन त अब भइसकेको कुरो हो, त्यही पनि अहिलेकोलाई आशीर्वाद डबल होस् भनेर सबै कुरो राम्रो।
छेन्मी सुक्तासुम सुकमा। ल ल मजाले थर्केमा भित्र।
भेटेको कुरो।
हजुर।
अब नानी यो तपाईँले पनि रितले भेटेको कुरो हो, अब बराबर जोडी।
नमस्कार लिनु ती एकचोटि।
ल ल अर्कोचोटि।
लु अब सकियो लु अब।
नन्दिया सिन्दैन, अब आइमे बहिनी चिन चिनेन चिनेन चिनेन
मामै त झन्डै माइसिन बहिनी चिन अनि बिहे गर्नु भएको थिएन अनि यत्रो भइसक्यो कहाँ चिन्नु।
झन् माइ चाहिँ उनको छ। अब यो थुरी अर्को गाँठ धिबाङ।
भेना पो।
ल के गर्नु,
फोटोग्राफर, फोटोग्राफर।
हामी त दिएर चाहिँ तपाईँहरूलाई कुट्ने पनि होइन, होइन।
खोचिङ अरबपट्टि चाहिँ म अहिले म अब खोजी
आशीर्वाद बसी
अब निलसम्म पुग्नु मात्रै अब अझै हुनेवाला छ, अझै बढ्नेवाला छ पैसा त।
होइन, निल छिट्टै नै निल पुग्नेवाला छ।
निले जिरै म निले।
श्लोक पनि जाओस् न, श्लोक दाजुले लु।
एकचोटि लो।
अब सास बाँकी नै छ, अब शान्ति।
दुई खेप दिन्छ ल।
ठुली आमा त सन्तान,
माइला छोरा, ठुली आमाको माइला छोरा।
माइला छोरा। सन्तोषको बाबुआमा भनेपछि
हाम्रो बाजा बजाउँ भने अब लाइन पनि आज गएको, के गर्नु खै। त्यसमा अलिकति दुर्भाग्य भयौँ हामी। हजुर लाइन छैन र त्यही त नि, अब जम्मै कुलो भत्केको छ होला, के गर्नु। आज आउँदैन, उज्यालोमै सक्नुपर्छ आज, के गर्नु।
ल दाजु नमस्कार। आम्बाङ्ना टपमिम्दा छिना
अगाडि अगाडि पछाडि पछाडि ल। अब यो मान्छे तयारी न म है ओजी मची मची
टिका हो धोएर ऊ पुसैलाई लगाइदिनु पर्यो।
सानो बुवाको
ए सानो
नलाउने, त्यो नलाउने जोडी क्या
लगाइदिनु पर्यो, सिक्नु पर्दैन। भ्लग बनाउने हो कि यो त भ्लग बनाउँछ पो त, अलिक टाइम पाएन।
ल बिगेन ल।
अनि साना बाउलाई लगाइदिए।
दुई खेप, दुई खेप, दुई खेप, दुई खेप, एक खेप मात्र भयो, अझ एक मात्र। अलिकति हो, अलिकति, धेरै होइन, आमामामा।
अनि साना बाउलाई साना बाउलाई तल
अलिअलि हो कान्छा। ल।
साना बाउ 100 वर्षको आयु हुनु भनेर भन्। मेरो सानीमालाई माया गर्नु भन्। मेरो सानीमालाई माया गर्नु भन्छ।
के गर्नु र, पानी परेको परेकै छ।